होइन, भइहाल्यो। अब त्यो आइहाल्नु भयो, सबभन्दा ठुलो कुरो त्यही हो।
अनि तपाईँ खोज्न हिँड्नु आँट्नु भएको थियो, अनि फोन आयो होइन, मेरो बाबु पायो भने तपाईँले एउटा छोरा पाउनुपर्छ है। ल।
मेरो भिनाजु बडीकेदार 4 मानिकोट घर भएका र 2081 साल पुस माघ 15 गते घरदेखि तीर्थयात्रा भनी प्रयागराजको यात्रामा निस्कनु भएको र त्यसमा सहकर्मी मेरा अङ्कल फुपाज्यू अरू फुपाज्यू लगायतको टोलीमा उहाँ जानुभएको तीर्थमा र उहाँको सम्पर्कबाट उहाँले प्रयास गर्दा गर्दै सम्पर्कविहीन हुनुभएको र त्यस पुण्यभूमिमा भगवान रूपी दाजु कृष्ण खड्काज्यूले 18 गतेको 16 गतेको बिहान उहाँ हराउनु भयो र 18 गतेको राति 10:30 बजे 19 गतेको राति 10:30 बजे उहाँले भेटाउनु भयो र उहाँ संसारकर्मीद्वारा हामीलाई पनि सम्पर्क गर्नुभयो र धेरै खुसी लाग्यो।
19 गते।
खुसीको साथसाथ हामी पनि उहाँले दिएको सेवा सुविधाको अपेक्षा गर्दैछौँ र यस मनोकामना तीर्थयात्रा प्रणालीका ओनर उहाँ हुनुहुन्छ। नाम पनि कृष्ण, काम पनि कृष्ण, उहाँको कलियुग कृष्ण रूपी हुँदो रहेछ। उहाँलाई भेटाउँदा र धेरै खुसी लाग्यो। मेरो भिनाजुलाई ल्याइदिनुमा धेरै धेरै मुरी मुरी धन्यवाद उहाँलाई र यहाँको टिमलाई, सबै यस क्षेत्रको सबै इटहरीवासीलाई मुरी मुरी धन्यवाद दिँदै म सुदूरपश्चिम प्रदेशको मान्छेलाई उहाँको अपेक्षा राख्दै धन्यवाद।
हस्।
हिँड्दा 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 ल त चलो हामी नसक्दै जाने भनेर गएँ। किन रोकिए म गएँ। गएपछि पछि यहाँ उहाँ छैन, आज आएन, पछाडि पछाडि आएन, पछि फर्किएँ। फर्किएपछि खोज्नमा गएँ, भेटिएन। भेटिएपछि सकेपछि पछि त्यसमा आज गएँ, फेरि गया गयो गया गएर म त काम दोस्रो ठाउँमा परिदिएँ।
कति कतिमा?
दोस्रो ठाउँमा पर्दामा म पछि
यहाँले भेटाउनु भयो।
पुलिसले भेटायो मलाई। पुलिसले भेटायो, उनलाई पुलिसले बस अड्डामा राखियो। पछि उहाँबाट बेला 3 दिन भएको थियो, हजुरले जानुभयो उहाँ। पछि हजुरले सोधियो कहाँ हो घर, कता हो, कहाँ हो भन्यो। मैले भने डोटी हो, वार्ड नम्बर 4 गाउँपालिका हो हाम्रो, मेरो घर मानिकोट भने
बडीकेदार, बडीकेदार गाउँपालिका।
बड्केधार हो। पछि उहाँ हजुरले बनायो, जोड्डामा ट्याक्क आइदियो। त्यसैमा झन् हजुरले हजुरका पार्सलपछि म पनि आएँ।
अहिले हामीलाई खबर गऱ्यो बुवा, हामीले छुट्यौँ। घर आइसकेपछि खबर गरिसकेपछि अनि हामी छुट्यौँ, तिम्रो बुवा त उहाँले छुटिदिनु भयो।
यति दिनपछि
लगभग 3 दिनपछिको कुरा हो। हामीले उहाँलाई खबर पाएको, छुट्टियो, हामीसँग छैनन्, कता हराउनु भयो, हामीले खोज्यो पाएन भन्ने कुरा गऱ्यो। अनि उहाँले पनि उहाँ अनि त्यो त्यहाँको समिति त्यो माइकिङ गर्न लगाउनु भएको छ, पुलिस रिपोर्ट गर्नुभएको छ। अनि खोज्नुभयो, उहाँ माइकिङ आफ्नो सम्पर्कमा आउनु भएन। आइसकेपछि अनि हामीलाई खबर गरेर हामीले पनि 3-4 दिनको पछि खबर पाइसकेपछि अनि म पनि अब घरबाट अब हिँडिसकेपछि अब हिँडेर अनि त्यहाँबाट आएर अब कहाँ खोज्ने त, कता खोज्ने, अब म पनि अलमलमा पऱ्यो। अब त्यत्रो ठाउँमा मेलामा अब कहाँ खोज्ने त, खोजेर सम्भव छैन त्यहाँ भनिसकेपछि हामी चाहिँ आफ्नो प्लानिङ गर्दै थिएँ। प्लानिङ गर्दा गर्दै अब ठ्याक्कै उहाँ कृष्ण दाई हुनुहुँदो रहेछ।
मामालाई फोन गरेर
अब कृष्ण दाईले जे होस् मेरो उहाँ भगवानै नै हो, उहाँलाई भगवानै नै मान्छु, किनभने उहाँदेखि अब त्यत्रो हराएको मान्छेलाई उहाँले त्यत्रो कहाँको इटहरी, हामी कहाँको पश्चिमको डोटीको मान्छे, कहाँको यहाँ इटहरीको मान्छे भेटाउनु भएको रहेछ। जे होस् उहाँ जे काम गर्नुभएको छ उहाँलाई यो काम फलिफाप होस्, उहाँको नै प्लस जे काम गर्नुहुन्छ उहाँलाई त्यो काम सधैँभरि अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ उहाँलाई। उहाँको काम, उहाँले सोचेको कामहरू, उहाँले आँटेका कामहरू सफल हुँदै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। भगवान् मेरो भगवान् रूपी दाइ नै हुनुहुन्छ उहाँ, मैले त्यसरी नै मानेको छु। त्यो भएर नै मैले आज यो कार्यक्रम ल उहाँले अब के गर्ने त, अब गरौँ, उहाँले जस्तो हामीले गर्न सक्ने अब उहाँको हामीले यति नै हो, किनभने गरिसकेपछि मानवको नाताले हामीले गर्नै पर्छ। हराउनु भएको बुवालाई मेरो उहाँले फेला पारेर ल्याइदिनु भयो। अनि फेला पारेर उहाँको साथी काठमाडौँ हुँदो रहेछ, काठमाडौँ सम्पर्क गरेर अब यतिका सञ्जालहरू सम्पर्क गरेर उहाँलाई भेटाइदिनु भयो, खबर पुर्याइदिनु भयो। उहाँलाई म धेरै नै सम्मान गर्न चाहन्छु भाइ, एकदमै म आभारी छु।
होइन, भइहाल्यो। अब त्यो आइहाल्नु भयो, सबभन्दा ठुलो कुरो त्यही हो।
अनि तपाईँ खोज्न हिँड्नु आँट्नु भएको थियो, अनि फोन आयो होइन। अब यो चाहिँ त्यसको श्रेय चाहिँ अब म पछि, अब यो पछि म बोलेँ, यसको श्रेय चाहिँ सबभन्दा ठुलो श्रेय चाहिँ हाम्रो पुष्कर खतिवडालाई जान्छ, किनभने मैले भौतिक रूपमा उहाँलाई भेटेँ भने उहाँले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई खोज्ने काम चाहिँ, उहाँको परिवारलाई खोज्ने काम चाहिँ उहाँले गरिदिनु भयो क्या, जोडिदिनु भयो उहाँले। एकैछिन आधी घन्टाभित्रमा उहाँलाई हामी सम्पर्कमा ल्यायौँ। यति रमाइलो भयो कि
बस्नु बस्नु।
जिन्दगीमा एउटा ठुलै काम गरेँ जस्तो लाग्यो क्या। उहाँको भाइ त्यस्तै रुने, उता परिवारबाट उहाँको खुसी व्यक्त हुने। अब त्यो कहाँ त मेलामा त्यो 10-50 लाख मान्छे,
करोडौँ मान्छेहरू हजुर।
करोडौँ।
1 करोड 1.5 करोड मान्छेको भिडमा चाहिँ उहाँलाई भेट्यो क्या। अनि उहाँ चाहिँ कस्तो भने फेरि हाँसी खुसी नै हुनुहुन्छ, चारदेखि घुम्नु रहेछ, खानु रहेछ, खानु रहेछ। अनि उहाँलाई चाहिँ मैले ठ्याक्कै चाहिँ अनि अब मलाई एउटा बोझ थपियो, एउटा अवसर पनि बोझ पनि कसरी ठ्याक्कै एउटा नेटवर्क बनाएँ। पहिले जिल्ला जाऊ, जिल्लाको जिल्ला पालिकाले जाऊ, जिल्ला पालिकाबाट इलाका पालिका जाऊ, इलाकाले नगरपालिकाको मेयर सेयर खोज्यो, वडा चाहिँ एकैछिन आधी घन्टाभित्र परिवारसँग सम्पर्क भइहाल्यो।
एकैछिनमा तयार भयो।
अनि उहाँलाई हामी जहाँ भए पनि हामी नेपाली, भारतमा इन्डियनहरूको चाहिँ के हुन्छ भने प्रान्तीय हिसाबले हेर्दो रहेछ, तर हामी चाहिँ एउटा नेपाल, चाहे त्यो महाकालीको होस् चाहे मेचीको होस्, हामी त्यो हुन्छ। अब अहिलेसम्म भगवान्ले पुण्य कर्म गर्ने अवसर दिएको छ, उहाँलाई पनि ल्याउन सफल भएँ। यसको लागि कोटी कोटी उहाँलाई चाहिँ नमन छ ल होइन।
साँच्चै ताली बजाएर कसैले कसैले बुवालाई भेटाइदिएको भए, ल्याइदिएको भए आज हामी पनि हुन्थ्यो होइन।
हो नि, मैले भेटाएको हुनाले उहाँले ल्याइदिएको। ल यहाँलाई पनि हस्। ल मैले एउटा बाउ अर्को मैले मेरो दिमागमा बाउ पाएँ भने तपाईँले एउटा छोरा पाउनुपर्छ है। ल ल खोज्न आउने भाइहरूलाई पनि ल ल ल ल।
ल ल, यहाँहरूलाई सबैलाई धन्यवाद। सबै एउटा पारिवारिक मिलन भयो, बिछोड भएको होइन।
यता भुपा चाहिँ यता भित्र।
हामी लाग्छ त दाजु।
हस् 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 ल
सरले पनि
आउन भित्र।
बुवालाई यहाँ नाम ठगी धामी, बडीकेदार गाउँपालिका, वार्ड नम्बर 4। अनि उहाँको उमेर चाहिँ 66, लगभग 65-66 वर्ष चाहिँ भएको। हाम्रो परिवार 9 जना सदस्य थियो। उहाँ चाहिँ कुम्भ मेलामा चाहिँ गएर उहाँ अब आफ्नो सँग घरबाट उहाँ चाहिँ 14 गते 15 गते हिँड्नु भएको थियो।
कहिले हिँड्नु भएको थियो घरबाट चाहिँ?
15 गते हिँडेर अनि 16 गते चाहिँ बाटोमा हिँड्ने बेला नै छुट्नु भएको रहेछ।
अनि कहिले भेटिनु भयो?
उहाँ चाहिँ हिजो अब दाइले कतिखेर भेट्नु भएको थियो?
हामीले भेट्नु 3 दिन भयो
18 19 गतेको राति साँझ लगभग 10-11 बजी 19 गतेको, यहाँको नेपालको 19 गते, 19 गतेको
3 दिन भने 19 गते भेट्नुभएको छ
9 बजेको थियो राति, 9
10-11 बजे
राति।
बजेको थियो।
हामीले त्यतिखेर 9-10 बजीको हामीले खबर पाएको थियो।
अनि बुवा यहाँ हुनुहुन्छ भनेर चाहिँ थाहा पाउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ कैलाली थिएँ, कैलाली मामाको घरमा आएको थिएँ। म उहाँबाट हिँडिसकेको थिएँ, अब उहीँ जाने भनेर खोज्ने क्रममा चाहिँ म उहाँ घरबाट हिँडिसकेको थिएँ।
खोज्न हिँड्ने क्रममा हुनुहुन्थ्यो।
हिँडिसकेर म कैलाली मर्सुयामा आएको थिएँ। म उहाँ घरमा बसेँ।
हो बाबा यो घर
अनि त्यहीँबाट सँग उनलाई पनि लगेर जाने एकजना अर्का सँग गएको थिएँ, तिनलाई पनि लगेर जाउँ, कहाँनिर छुट्टिया हुन्छ तिनीहरू भनेर अनि छुट्नु भयो, तिनलाई लगेर जाउँ र अब खोजौँ जहाँसम्म हुन्छ अब आफ्नो कर्तव्य निर्वाह गरौँ, अब यदि भेटिएन भने त के गर्ने त भनेर म त्यस्तै अन्यलमा थिएँ।
कैलाली कुन ठाउँमा? मसुरिया
यो उहाँ दाइ भगवान्, मेरो दाइ भगवान् नै हुनुहुँदो रहेछ, ल्याइदिनु भयो। मलाई धेरै खुसी लागेको छ दाइ, म एकदमै खुसी छु।
अनि कैलालीबाट हिजो आउनुभएको यता।
कैलालीबाट म हिजो अनि म दाइलाई अनि दाइ आफ्नै घर लगेर गइदिनुहोस्, म हजुरकै घरबाट आफ्नो बुवालाई रिसिभ गर्छु भनेर म उहाँलाई त्यसपछि उहाँले ल ठिक छ, म आफ्नो सुरक्षित साथ लगिदिन्छु, म तपाईँले चिन्ता लिनु पर्दैन भनिसकेपछि म ढुक्क भएर अनि हुँदै गर्दै यहाँ आएर अनि दाइले हिजै
ढुक्क हुनुभयो। त्यहाँबाट सम्पर्क हुँदै गरियो होइन। होइन, तपाईँ अहिले बिहान आइपुग्नुभयो कि हिजो आइपुग्नु?
हिजो आउनुभयो।
हिजो आउनु।
मैले बुवालाई लिएर गएँ। अनि आज हिजै गर्ने कार्यक्रम थियो, अब भोलि दाइले भने भोलि गरौँला अहिले ठिक छ भनेर।
ए ए ए ओके ओके, भोलि बिहान
अनि त्यसपछि आज हामीले बिहान उता
कतिजनाको टोलीमा हुनुहुन्थ्यो बुवा?
उहाँ चाहिँ आठजनाको टोली
उहाँहरू पनि घर पुगिसक्नुभयो
पुगिसक्नुभयो उहाँहरू घर।